रवि लामिछाने बिना रासपाको महाधिवेशन होला त? आउनुहोस् यसबारे चर्चा गरौँ। पार्टी स्थापनाको दिन वर्षौंमा विभिन्न मुद्दा मामिला अल्झिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको फागुनमा प्रस्ताव गरिएको महाधिवेशन हुने नहुनेमा अन्यल देखिएको छ। गत वैशाख 4 गते बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशनको पूर्ण निर्धारित समय परिवर्तन गरी फागुन 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरेको थियो। तर सहकारी ठगी मुद्दा लागेका सभापति रवि लामिछानेलाई जेठ 9 गते सर्वोच्च अदालतले तुलसीपुरको उच्च अदालत बुटवल इजलासले पूर्वपक्षमा पठाउने आदेशलाई नै सदर गरेपछि उनी अहिले भैरवा जेलमा छन्। सुप्रिम सहकारी ठगीको मुद्दा उनको जिल्ला अदालत रूपन्देहीबाट नटुङ्गेसम्म रवि थुनामै बस्नुपर्ने हुन्छ। जिल्ला अदालतले पनि सफाई दिए पनि लामिछाने कास्की, चितवन, काठमाडौँ, पर्सा जिल्ला लगायतका विषयहरूमा र अदालतहरूमा विचाराधीन मुद्दाको पनि सामना गर्नुपर्ने हुन्छ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा समेत छ। यी सबैमा सफाई पाए भने मात्र उनी थुनमुक्त हुन सक्नेछन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्धक निर्देशक रहेका रविले अध्यक्ष जीवी राईसँग मिलेर विभिन्न सहकारीको 65 करोड बचत रकम हिनामिना गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। रासपाको सम्पूर्ण शक्ति अहिले सभापति बचाउमै केन्द्रित छ। निर्वाचित आयोग र निर्वाचन आयोगको भूमिकाप्रति पनि रासपा नेताहरू संरक्षित रूपमा देखिएका छैनन्। लामिछाने जेलमै रहेको अवस्थामा पार्टीको पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले पनि रासपाको आधिकारिक महामन्त्री आफू नै भएको दाबी सहित सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। लामिछानेको मुद्दा मामिलाकै कारण यसअघि नै वैशाख 25 र 26 र 27 गते प्रथम राष्ट्रिय महाधिवेशन गर्ने निर्णय कार्यान्वयन हुन सकेन। 2081 असोज 1 र 2 गते सम्पन्न रासपाको राष्ट्रिय भेलाले महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासपाले 2082 असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरसम्म जिल्ला अधिवेशन र माघ 15 सम्म प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने निर्णय गरेको थियो। पार्टी सभापति नै जेलमा रहेको अवस्थामा महाधिवेशन होला भन्ने प्रश्नहरूमा महामन्त्री कविन्द्र बुर्लाकोटीले लामिछाने केन्द्रीय समिति, कानुन विभाग लगायत सबै पक्षहरूसँग सल्लाह गरेर मात्रै विकल्प निकाल्नेमा प्रश्न पारेका छन्। महाधिवेशनको पछिल्लो मिति धेरै परामर्श गरेर टुङ्ग्याइएको हो। सभापति अहिले पूर्वपक्षमा हुँदा पनि त्यही मितिमा महाधिवेशन गर्न थप परामर्श आवश्यक हुन्छ। यसका लागि सभापति, केन्द्रीय समिति, कानुन विभाग लगायतको सबैसँग कानुनी परामर्श गरेर विकल्पमा जानुपर्ने उनको भावना र उनको चाहना छ। उनले भने आम निर्वाचन अघि नै महाधिवेशन हुन्छ। केन्द्रीय समितिले निर्णय गरेको कार्यतालिका र कार्यपालिका अनुसार हेर्ने हो भने कार्यान्वयन गर्ने जिम्मेवारीको महामन्त्रीको भएको भन्ने निर्णय समेत सदर गरेर जानुपर्ने बताएका छन्। सभापति थुनामै रहेको बेलामा पनि उहाँसँग सल्लाह गरेर नै विकल्प खोजिन्छ। उनका अनुसार हालसम्म 1000 भन्दा बढी वडाका अधिवेशन सम्पन्न भएको छ। करिब 400 वडामा अधिवेशन तय अवस्थामा छ। बर्खाको कारणले कतै अलि ढिलो भए पनि कतै यही स्थितिमा र यही मितिमा अधिवेशन तयारी भइरहेको बुर्लाकोटीले जानकारी दिएका छन्। उनले पालिका अहिलेसम्म 32वटा जतिमा भइसकेको र 50वटा पालिकामा तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। मैले दिएको तथ्याङ्क 70% वडामा भएको अधिवेशनको आधारमा भन्ने हो भने अन्य पालिकामा पनि भदौ असोजसम्म हुन्छ। त्यति बेलासम्म लगभग सबै पालिकामा सकिन्छ। क्यालेन्डरलाई नै पुरा नगर्ने गरी काम अगाडि बढाएका छौँ। अधिवेशन हुन नसक्ने भन्ने होइन, हुन्छ, तर हामी कसरी जाने, रासपा कसरी अगाडि जान्छ भन्नेमा मात्र आफू केन्द्रित रहेको बताएका छन्। रवि लामिछाने नहुने हुने पार के हुन्छ त? रवि लामिछानेकै ब्रान्डमा रासपा जन्मिएको उनी बिना महाधिवेशन हुनेमा आशंका हुनु ठिकै पनि हो। निर्वाचन आयोगमा दल दर्ता भएको 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसकारण 2084 को असारभित्र रासपाले महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म लामिछानेले मुद्दाबाट सफाई पाएमा उनको नेतृत्वमा महाधिवेशन हुने देखिन्छ। अन्य रविले अनुपस्थिति महाधिवेशन गर्नुपर्ने अवस्था आउन सक्छ। गत वर्ष कार्तिकमा सहकारी ठगीको आरोपमा पक्राउ परेपछि लामिछानेको सांसद पद निलम्बनमा परेको छ। 10 वर्ष लामो सञ्चारकर्मी छाडेर लामिछाने 2079 साल असार 7 गते रासपा गठन गरेका थिए। पार्टी गठन गरेको 5 महिनामै आम निर्वाचनमा होमिएका रासपाले कुल 11,30,000 मतसहित प्रतिनिधि सभाको 21 सिटमा जितेको थियो। त्यसपछि रासपाले पछि फर्केर हेर्नु परेन। त्यही जितेको देखेर रासपालाई अब सिद्ध्याउनु पर्छ भनेर माओवादी काङ्ग्रेस र एमाले लागेको प्रश्न देख्न सकिन्छ। 5 महिना पार्टी गठन गरेको 5 महिनामा त रवि लामिछानेको ब्रान्ड नामबाटै 21वटा सांसद सिट जित्यो भने 84सम्म जाँदा हालत के होला? नेताहरूको रुवाबासी हुने देखिएको कारणले गर्दा र पुराना पार्टीहरू धर्मराएको कारणले गर्दा यति बेला यस्तो अवस्था देखिएको छ। यो अवस्थाले रवि लामिछानेलाई एउटा न एउटा कुनै न कुनै बहाना बनाएर यति बेला जेलभित्र कोचेको प्रष्ट रूपमा देख्न सकिन्छ। रूपन्देहीको उपनिर्वाचनलाई लिएर लोकतान्त्रिक मोर्चामा विवाद। कार्तिक 17 गते रूपन्देही 2 मा हुने उपनिर्वाचनको विषयलाई लिएर तराई मधेसको 7 दलीय संघीय लोकतान्त्रिक मोर्चामा विवाद उत्पन्न भएको छ। रूपन्देही 2 मा साझा उम्मेद्वार उठाउने मोर्चामा सहमति भए पनि डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले त्यसमा असहमति जनाउँदै आफ्नो छुट्टै उम्मेद्वार उठाउने भएको छ। असार 12 र 15 गते काठमाडौँमा बसेको मोर्चाको बैठकमा नागरिक उन्मुक्ति पार्टीको उम्मेद्वार उठाउने र त्यसलाई मोर्चाका दलहरूले समर्थन गर्ने सहमति गरेको थियो, तर जनमत पार्टीले त्यसमा असहमति जनाएको छ। जनमत पार्टीका अध्यक्ष अब्दुल खानले पनि रूपन्देही 2 मा जनमत पार्टीले आफ्नो उम्मेद्वार उठाउने निर्णय गरिसकेको बताएका थिए। मोर्चाले के गर्छ, कसलाई उठाउँछ त्यो थाहा भएन, तर जनमत पार्टीले एक्लै आफ्नो उम्मेद्वार उठाउने बताएका छन्। चुनाव गठबन्धन गर्नका लागि मोर्चा बनेको होइन। हामीले मोर्चा गठन गर्ने बेलामा नै भनेका थियौँ कि कसैलाई नेता बनाउन वा चुनाव जिताउन मोर्चा हुँदैन, त्यसमा सबै सहमत भएर मोर्चा गठन भएको हो। तर आज चुनावमा पनि त्यही सँगै जाने कुरा भइरहेको छ। यो जनतालाई स्वीकार्य छैन। उनले भने रूपन्देहीको उपनिर्वाचनमा जनमत पार्टीले एक्लै चुनाव लड्ने, कसैलाई समर्थन गर्दैन। यो विषयले मोर्चा विभाजन हुन सक्छ कि एकजुट हुन्छ भन्नेमा पनि जिज्ञासा छ। यो विषयमा मोर्चाले के निर्णय गर्छ त्यसमा भर पर्छ। मलाई लाग्दैन कि यो सानो तिनो कुराले मोर्चा विभाजन हुन्छ। मोर्चामा भएका दलहरू आफ्नो निर्णय गर्न स्वतन्त्र छन्। जति जे भने पनि जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्माले पनि उपनिर्वाचनमा एउटै उम्मेद्वार बनाउने विषयमा जनमत पार्टीसँग छलफल भइरहेको बताएका थिए, तर पनि उनीहरूमा नै विवाद बढिरहेको छ। मधेसका दलहरूमा आफ्नै विवाद छ, आफ्नै लडाइँ छ, आफ्नै झगडा छ। कसैको घरमा श्रीमतीसँग लडाइँ छ, कसैको पार्टीसँग लडाइँ छ, कतिको वडा अध्यक्षसँग लडाइँ छ। लड्दा लड्दा आफूभित्रै सकिसकेको पार्टी अहिले यति बेला प्रष्ट देखिएको छ। यति बेला मधेस केन्द्रित पार्टीहरू नै आफ्नो झगडामा आफै खुट्टो हानिरहेका छन्। त्यही भएर पनि होला यति बेला जनमत पार्टीहरू एक हुन सकेका छैनन्, मोर्चा पनि एक हुन सकेको छैन। पार्टीले निर्देशन दिएमा सभापति पद छोड्न तयार छु, रामहरि खतिवडा। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले पार्टीले निर्देशन दिएमा आफूले सभापति पद छाड्ने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य खतिवडाले शुक्रबार पार्टी केन्द्रीय समिति बैठकमा पार्टीले निर्देशन दिएमा आफू समिति सभापति पद छोड्न तयार रहेको बताएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 को दफा 82 मा रहेको कुलिङ पिरियड सम्बन्धी व्यवस्था समितिबाट पारित भएको भन्दा फरक प्रावधान देखिएपछि सभापति खतिवडा विवादमा परेका छन्। समिति बैठकमा सत्ताको भन्दा पनि सत्ताका मानिसहरूले नेतृत्वकर्ता नेकपा एमाले र उनकै पार्टी काङ्ग्रेसका सांसदले समेत खतिवडाको राजीनामा माग गरिरहेका छन्। संसदीय समितिबाट राजीनामा गरिएको विषय उठाउँदै खतिवडाले शुक्रबारको केन्द्रीय समिति बैठकमा भने, सभापतिको हैसियतमा मेरो पनि छ गल्ती छ भने पार्टीको बाहिर पार्टीको कारवाही गर्न र पार्टीले भने अनुसार निर्देशन मान्न तयार छु। म पार्टीको होइन, पार्टीले भनेको भन्छ भने म पार्टी नै छोड्न पनि तयार छु, तर मैले गल्ती गरेको छैन भन्ने खतिवडाको यति बेला जवाब छ। लुटको धन फुटको श्रान जस्तै मन्त्रीहरूको बजेट आफ्नै क्षेत्रमा मात्र पारेका छन्। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतमले मन्त्रीहरूले बजेटको पारदर्शिता वितरण नगरी आफ्नै निर्वाचन क्षेत्रमा मात्रै पारेको भन्दै आपत्ति जनाएकी छिन्। शुक्रबार केन्द्रीय समितिको बैठकमा प्रतिनिधि सभा सदस्य समेत रहेकी गौतमले मन्त्रीहरूले लुटेको धन फुटेको आश्रयको खानसँग मेल खाने गरी आफ्नो क्षेत्रमा मात्रै वितरण गरेको बताएकी छिन्। बजेटका विषयमा सङ्घ र प्रदेश सरकारका मन्त्रीहरूले बजेट वितरण पारदर्शिता रूपमा गरेनन्। गौतमले भनिन्, लुटको धन फुटको सराय भनेकै आफ्नो क्षेत्रभित्र मात्रै लैजानु हो। यो भएर अब पार्टीले वैज्ञानिक ढङ्गबाट बजेट वितरण प्रणालीको विधि अपनाउनु पर्दछ। उनले वडा सदस्यदेखि मन्त्रीसम्म नेताहरूको भूमिकाप्रति साथीहरू सन्तुष्ट हुन सकेका छैनन्। पार्टी र जनप्रतिनिधिको भूमिका कमजोर बन्दै गएको बताउँदै गौतमले यसलाई कसरी सुधार गर्ने भन्ने बारे नेतृत्व गरेर गम्भीर भएर अगाडि जानमा सल्लाह सुझाव समेत दिएकी छिन्। नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, तरुण दल अधिवेशन र अधिवेशन गर्न नसक्दा पार्टीमा कमजोरपन भएको धारणा समेत राखेकी छिन्। यसरी अगाडि जाने हो भने आफ्नो पार्टीभित्र एउटा महाधिवेशन गर्न नसक्नेले देशको विकास कसरी गर्ला भन्दै उनले आफ्नै पार्टीभित्र प्रश्न उठाएकी छिन्। एसपीलाई गाली गरेपछि जसपा नेता यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा मध्य प्रदेशका अध्यक्ष अशोक यादव विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका एसपी योगेन्द्र कुमार खड्कालाई फोन मार्फत गाली गरेको आरोपमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको स्रोतले न्युज नेपाल टिभीसँग बताएको छ। यद्यपि उनी अहिलेसम्म पक्राउ भने परेका छैनन्। बचाउ पुर्जीमा पनि यति बेला यस्तै भइरहेको छ। पक्राउ पुर्जीबारे मध्य प्रदेशका डीआईजी उमा चतुर्वेदीले भनेका छन्, उहाँ के गर्नुभएको छ, कहाँ हुनुहुन्छ, जसरी पनि अनुसन्धानकै चरणमा रहेकाले उहाँलाई जसरी पनि हामीले खोजेर ल्याउने बताएका छन्। यादव र एसपी खड्का बीच फोनमा विवाद भएको अडियो सार्वजनिक भएको थियो। सार्वजनिक अडियोमा यादवले एसपीलाई को हो तिमीहरू भन्दै अपशब्द बोलेको समेत सुनिन्छ। अध्यक्ष यादवले एसपी खड्कालाई तपाईँ लुटेराहरू भन्दै गाली गरेपछि एसपी खड्काले पनि कसैलाई गाली गरेको भन्दै प्रश्न उठाएका थिए। त्यसपछि एएसपी र एएसपी सुन्नु भन्दै अध्यक्ष यादवले भनेको अडियो सुनिन्छ। अध्यक्ष यादवले एसपीलाई तिमीहरू मधेसमा लुट्न आएको भन्दै गम्भीर आरोप लगाएको पनि सुन्न सकिन्छ। अडियो सार्वजनिक भएपछि त्यस्तो सत्य तथ्य छानबिन गर्न मध्य प्रदेश प्रहरी कार्यालयलाई निर्देशन दिएको र नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले बताएका छन्। अब कसरी अगाडि जान्छ र समाधान हुन्छ भन्ने विषयमा आफूहरू बुझेर लाग्नुपर्ने र कसैलाई पनि छोड्नु नहुने, चाहे नेता होस् चाहे कार्यकर्ता होस्, प्रहरीमाथिको दमन सहेर बस्न।